चिफ्ल्यो भने त राम राम हो क्या यहाँ त, यस्तो ठाउँ पनि। ओके, सो हामी चाहिँ अहिले सराक्सानको केबल कार चढ्न जाँदैछौँ। आज तेस्रो दिन हो। अनि अगाडिका दुईवटा ब्लग हेर्नुभयो कि नै, दुईवटा एपिसोड हेर्नुभयो कि नै, अनि हेरिसक्नु भएको छ भने तल एउटा लाइक गर्नु नबिर्सिनुहोस्। अनि हेर्नु भएको छैन भने पहिला तिनी दुईवटा ब्लग हेर्नुहोस्, त्यसपछि यहाँ आउनुभयो भने तपाईँले बल्ल यहाँको रियल स्टोरी थाहा पाउनुहुन्छ। सो अहिले पनि हाम्रै छट्टुसा फट्टुसा साथीहरू छन् यतातिर। बल्ल कफी खाने ठाउँ पाइयो यार। आहा। गाइस, यहाँ चाहिँ फेरि मायाको चिनो किन्न सकिन्छ, तर लास्टै महँगो रहेछ यार, 200, 2000 रुपियाँ होइन, 2000को लकेटहरू रहेछ, 2000, सबै 2000, 2000, 2000 छ यार।
2000 के नेपाल?
नेपाली 2000।
विभिन्न कुराहरू।
रुद्राक्ष पनि रहेछ यार। यो त ऊ हो, त्यो के अरे, के नाम भन्छ त्यसलाई? चिकन साइज रे, मङ्की साइज रे, हर्स साइज रे, के भनेको यार यो? र यहाँ त ड्र्यागन रे, ड्र्यागन साइज रे।
गाडीमा राख्नेवाला रहेछ।
कति हो?
दुई मानको रहेछ।
सबै दुई मानको रहेछ यहाँ चाहिँ किन्नलाई। के किन्ने भए यसो गर न, दुई मानको हेर त।
त्यहाँ त्यो 1 लाखको छ, त्यहाँ जानु त 1,50,000 रुपियाँ।
हो र, यहाँ हेर न, यहाँ मङ्की, चिकन, डग, पिग। म चाहिँ स्नेक हो, स्नेक हो।
And you said petunia, yeah?
24 carat 99 9.5 यार। हँ? 23,000 रहेछ। नलैजाने भयो, छोडिदियो। यहाँ यस्ताबाट नि के सपिङ गर्ने हो र? उहाँ गएर किन्ने। पौडीलाई त छ क्या एउटा। समय कम छ, घुम्ने ठाउँ एकदम धेरै छ, त्यस कारणले यहाँनिर निक्लेर आएको। यो ठाउँ चाहिँ 2025-26को चाहिँ 100 most visit tourist spot of Korea रहेछ के। केबल कार लास्ट टाइम म चाहिँ नामसानमा चढेको थिएँ, नामसानमा। अनि त्यसपछि सोल ग्रान्ड पार्कमा मेरा लास्टका ब्लगहरू हेर्नुभयो भने तपाईँले त्यहाँबाट मेसो पाउनुहुन्थ्यो। अनि यो चाहिँ सराक्सान नेसनल पार्कको, अनि यहाँ चढ्ने अनुभव हुन्छ कि जस्तो लागिरहेको छ मलाई। मौसमले एकदम अहिलेसम्म चाहिँ साथ दिइरहेको छ। कस्तो हुन्छ मेरो साथीहरू फेरि उनीहरूलाई फेरि एउटा क्यामेरा हातमा थमाइदिएपछि उनीहरूलाई केही चाहिन्न रहर। गाइस, अनि यो भाँडाकुटी खेलेर भयो भने जाऊँ न त। हँ? भाँडाकुटी खेलेर भइयो भने जाऊँ। त्यो भाँडाकुटी नै हो कि? ल, कसले मिलाएर राखेको थियो, त्यही पनि भत्काइदिएर हिँड्न थाले यार। केटाकेटीहरू भाँडाकुटी खेलिरहेको छ त्यहाँ है। ओके, सो फाइनली हामी चाहिँ यो केबल कार चढ्ने ठाउँमा आइसकेको छौँ। आमामामा, त्यहाँ तपाईँले त्यहाँ माथि रोपहरू देख्नुभएको छ, माथि पुरै उसमा यो के भन्छ, उसमा गए जस्तो देखेको छ कि यो चाहिँ सर्लक्क केमा भन्दाखेरि पुरै स्वर्गमा गए जस्तो देखेको छ कि त्यहाँबाट माथि। अनि केबल कार चढ्ने ठाउँ चाहिँ यही हो। अब हामी यहाँ जाँदैछौँ। यो चाहिँ यहाँनिर कम्प्लिटली म्याप रहेछ कि यो सराक्सानको कहाँ के छ भनेर सबै कुराहरू देखाएको रहेछ यो ठाउँमा चाहिँ। अनि यो पुरै कहाँ पहाड चढ्ने, कहाँबाट के जाने भनेर यदि पोजिसन हामी चाहिँ यहाँनिर रहेछ। मैले यो ठाउँमा यहाँबाट चढेर यसरी यो भागमा केबल कार चढेर उहाँ माथि जानु पर्दो रहेछ। त्यसपछि माथि नै झरना रहेछ। आम्माम, यस्तो दामी ठाउँ रहेछ यो चाहिँ। लगभग धेरै ठाउँ छ घुम्नको लागि र हामी भर्खरै आएको समयमै आएको छ हामी होइन। बल्ल 10:30 भएको छ बिहान, भनेपछि इनफ टाइम ठाउँ छ क्या, टाइम छ अहिले चाहिँ होइन। यो चाहिँ टिकट काट्ने ठाउँ हो। कति भिडभाड रहेछ यहाँ। यहाँ चाहिँ के रहेछ नि, 12 वर्षभन्दा माथिकालाई 16,000, अनि त्यसपछि 11 वर्षभन्दा मुनिकोलाई 12,000 रुपियाँ रहेछ। त्यसपछि कसलाई मुर्यो रहेछ भने इन्फान्टहरूलाई चाहिँ फ्री रहेछ, तिनीहरूलाई त्यत्तिकै चढ्न पाइँदो रहेछ स्विमिङ हारी। तर सस्तो, म्याक्सिमम् 16,000 रहेछ टिकट। यसरी टिकट काटेर त्यहाँ कहिले जाने भनेर यसरी टिकट काटेको रहेछ। त्यहाँ चाहिँ टिकट काटेर पर्खिने ठाउँ रहेछ यो चाहिँ। उसमा चाहिँ यसरी यो भ्यागुता हुन्छ नि, यो भ्यागुता हुन्छ नि, यसरी यहाँ यसरी मसारिदिनु पर्दो रहेछ। यो चाहिँ यसरी मसारिदियो भने चाहिँ राम्रो हुन्छ अरे यसरी। यिनीहरूको मान्यता यो गरेको चाहिँ कुनै जनावरलाई चाहिँ हामीले टाउको मसार्दा, शरीर मसार्दा त कस्तो आनन्द मान्छन् नि, हो यस्तै मान्नुहुन्छ अरे कि उहाँहरूले, भगवान् मान्छन् नि त यिनीहरूले। सो गाइज, हामी चाहिँ अब केबल कार चढ्नको लागि माथि जाँदैछौँ, अनि निक्लिँदैछौँ। अनि हाम्रो 12:25 हो, साउन्ड नआउला, 12:25 हो होइन। अनि त्यहाँ चाहिँ यस्तो बवाल छ भन्दैछन् केटाहरूले। अनि माथि निक्लिँदैछौँ कि हामी, एकदम भिडभाड छ। आमामामा, साउन्ड नआउला भनेर यस्तो माइक युज गरेको कि मैले चाहिँ।
짙은 안개로 인하여 시야가 전혀 보이지 않습니다.
सुरज, कस्तो फिल भइरहेको छ? कस्तो फिल भइरहेको छ अहिले? अब फर्स्ट टाइम यस्तो
एकदम एक्साइटेड एकदम रमाइलो फिल भइरहेको। जे होस् अब खास त ट्रेकिङ जान मन थियो, तर अहिले अब त्यो हिसाबले आएनौँ नि त हामी घुम्न, तर माथि जान मन भएर अब जस केबल कारमा भए पनि जाने प्लान बनाइयो र जाँदैछौँ।
कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो।
म केही नि भन्न चाहन्न यार अहिलेलाई।
ल ठिक छ, त्यसको सन्दीपको सट्टा म बोलिदिउँला, अहिले म भनिदिउँला, केही भन्न चाहन्छु म चाहिँ धेरै।
माथि गएपछि हेरौँ के हुन्छ, माथि गएपछि भनौँला कस्तो हुन्छ।
गाइज, टिकट चाहिँ कुछ यस्तो हुन्छ, बोर्डिङ पास यस्तो टिकट कति हजार पऱ्यो एउटालाई? 16,000। टोटल चाहिँ हामीले 64,000, 6,400 नेपालीमा चाहिँ हामी चाहिँ 4जना केबल कारमा चढ्दैछौँ अहिले चाहिँ। ल केबल कार नै आएको छैन त अहिले चाहिँ। आमामा, माथि त्यो हेर्दा नि कस्तो डर लाग्ने जस्तो रहेछ यार। ए ओ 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
घर जाना है भन्ला नि अहिले।
हँ?
मुझे घर जाना है भन्दै। तपाईँले
बल्ल अहिले यहाँ उज्यालो रहेछ गाइज। आमामा उहाँ माथि जाने हो,
बिचमा गएर रोकियो भने तपाईँले के भन्छ होला त?
केही फरक पर्दैन। फेरि निकाल्देला गाइज। सो फाइनली अब चाहिँ आउँदैछ, ऊ उहाँ पारीबाट आउँदैछ, त्यो हामीलाई लगेर जाने हो त्यो चाहिँ। आमामा माथि हेर्दा त त्यो स्वर्गमा गयो जस्तो हुँदो रहेछ यार। बादलले अलिक डिस्टर्ब गर्छ जस्तो लाग्यो मलाई आज चाहिँ। हो यसो वाह कस्तो फिल हुन्छ होला यार। ए त्यस्तो अलिकति उ गर्दो रहेछ यार। आमामा अलिकति माथि गएर। ओ my God, ओ डर लाग्दो रहेछ यार। खोला। वाह 잠시만요, 잠시만요. ओ पहाड, पहाड।
버리지 마시고 잘 보관해 주시기 바랍니다.
जाने अनि तल झर्ने रहेछ क्या। ओहो, हाम्रो केटाहरू कहाँ गए? ए कफी सप पनि रहेछ यार यहाँ त। आहा एसी बबाल ठाउँ हो। अँ एस्प्रेसो अहिले खाउँला, पहिला घुमौँ न। के छ त यहाँ खास? यत्रो पैसा तिरेर आएको वर्थ it छ कि छैन भन्ने कुराहरू म तपाईँहरूलाई अहिले बताउँछु।
मतलब बादल नलागेको, तल चाहिँ बादल लागेको भए मजा हुन्थ्यो। सबै ड्याङ्ग।
मजा आउँथ्यो, यो त सबै ड्याङ्गै हुस्सु लाग्यो। फक फक। गाइज अब योभन्दा माथि के के छ म देखाउँछु ल।
올라가자.
कस्तो ठुलो बनाएर आमामा। 죄송합니다. पुरा यस्तो सिँढी बनाएर यस्तो व्यवस्थित गर्दो रहेछ यार यिनीहरूले त। कस्तो राम्रो ठाउँ यार। पुरै हुस्सु लगाएर रहेछ फेरि आज फेरि कस्तो। ल यहाँबाट चाहिँ अफरोड। ओ my God, त्यहाँ दौडी दौडी आएको नि कामै लागेन यार, होइन?
왜 이렇게 느려? 내가 먼저 갈까?
ल आइज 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 आइज, कम कम कम। ल ओ my gosh guys, यो त कम्प्लिटली त्यो स्वर्गमा हिँड्ने जस्तो बाटो रहेछ क्या।
आमामा यस्तो बवाल केले गर्दा, हुस्सुले गर्दा अनि मौसम होइन, त्यही त के यस्तो बवाल ठाउँ रहेछ के। टप 10 प्लेस मध्ये यो चाहिँ यो ठाउँ पनि पर्छ अरे के, सराक्सान भन्ने। धेरै त्यहाँ मान्छेहरू हाइकिङ गर्छन् के अरे। अब हामी पैसा भएको मान्छे चाहिँ हाइकिङ त्यति धेरै गर्दैनौँ। हामीले के गर्छौँ भन्दाखेरि सर्लक्क ती केबल कारबाट चढेर यसरी हाइकिङ भने यो हो तरिका। ल अब सो दामी आइरहेको छ। त्यो चाहिँ कस्तो अनुभव हुन्छ नि, ठ्याक्कै कस्तो हुन्छ नि, जङ्गलको बास्ना होइन, जङ्गलको बास्ना, माटोको बास्ना, त्यसपछि यो रुखपातहरू सुकेको त्यो गन्ध होइन, यस्तो दामी के आउँदो रहेछ। त्यसपछि कुछ नजारा कुछ कस्ता है भने गाइस, वाह हुस्सु लाएर रहेछ कि। ओ my gosh, यो यति माथि हो कि हुस्सुले तल नदेखेको गाइज होइन। ओके, हामी अहिले कहाँनिर छौँ त यहाँ? हामी यहाँ कहाँनिर छ त हामी एक्ज्याक्टली थाहा छैन। यो फुलहरू यहाँ पाइँदो रहेछ कि खोज्ने हो अहिले। हाँगमेक सानो फुल रे, सान भनेको पहाड, सोमथारी रहेछ, सोमथारी नाम रहेछ यहाँ। अनि कुछ लोकेसन कुछ ऐसा है गाइज भाइ। ओ my gosh, यहाँ तल गयो सिधै सिधै कुछ ऐसा है भाइ। कोरियाको चाहिँ सयौँ मध्ये एक, सयौँ बेस्ट प्लेस मध्ये एक एउटा हो। यहाँ अब हामी पहाड चढ्दैछौँ माथि चाहिँ। खास यहाँसम्म आउने प्लान चाहिँ थिएन, बट गर्मी बिदाले कता कता जुराएको कारणले हामी यहाँ आइसकेको छौँ। मैले तपाईँलाई कम्प्लिटली जे जे छ देखाउन प्रयास गर्छु। अनि अर्को चाहिँ के पनि एउटा प्रब्लम के भयो भने हुस्सु लाग्यो, एकदमै धेरै हुस्सु तपाईँले देख्नुहुन्छ। हुस्सु नलागेको भए फेरि गर्मी हुन्थ्यो, गर्मीमा सकिन्थेन। तर हुस्सु लागेको कारणले शीतलता भयो होइन, त्यो पानीका छिटा आए जस्तो हुँदो रहेछ यो हुस्सु लाग्दाखेरि खै। अनि त्यसपछि बाहिर अरू टाढा चाहिँ नदेखिँदो रहेछ कि, कुरा चाहिँ त्यो रहेछ। हामी चाहिँ अब माथि निक्लिँदैछौँ, केटाहरू अलि माथि गएर फोटोहरू सुट गर्दो रहेछ, गरिरहेको रहेछ। 45 डिग्रीको भिरालो छ कि, 45 डिग्रीको एङ्गलमा यो चाहिँ यसो तेर्सो परेको छ, ठ्याक्कै 45 नै छ। तल मैले इन्फर्मेसन पढेको थिएँ। हो, यहाँ न पुरै कम्प्लिटली बियोन्ड the horizon भन्छ नि, हो त्यस्तै ठाउँ हो भाइ साहब। अब हामी माथि चढ्दैछौँ। यस्तो दामी ठाउँ के, तर यो ढुङ्गा चिप्लिँदो रहेनछ के। अनि यहाँ चाहिँ ठ्याक्कै बनाएको छ यो चाहिँ, यो ठ्याक्कै तार पनि त्योभन्दा उता जानुहुन्न, रिस्कै छ, त्योभन्दा उता जानु हुँदैन। यो ढुङ्गै ढुङ्गाको बिचमा सल्लाहको रुख देखेँ, यता पछाडि तपाईँले देख्नुहुन्छ सल्लाहको रुख। यो सल्लाहको रुख हेर्दाखेरि चाहिँ मलाई के याद आयो भने, यदि उम्रिनु छ, ग्रो हुनु छ भने, किनभने मान्छे होस् या जनावर होस् अथवा कुनै प्लान्ट होस्, जस्तो ठाउँमा पनि उम्रिन्छ र ग्रो हुँदो रहेछ के। पुरै ढुङ्गै ढुङ्गा, केही उम्रिएको छैन यतातिर हेर्नु, दुबोहरू उता छेउमा त छ होइन, त्यो माटो हो, पुरै ढुङ्गै ढुङ्गाको बिचमा दुईवटा रुखहरू हेर्नु न यहाँ, दुई भाइ जस्तो। हो भाइ कुछ यस्तो छ लोकेसन चाहिँ। आमामा, म देखाउन ट्राई गरिरहेको छु गाइस। भिडहरू न भिड, कोरियनहरू यस्ती बच्चाहरू लिएर आएको छ। हो बाफ्रे, सकिन्न त हो यो ठाउँ त। आठ आ हो अझ उहाँ माथि पुग्नु छ हामीलाई, उहाँ माथि डाँडोमा छ नि। हो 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 यो सराक्सानको म्याक्सिमम लेभलमा आइपुग्यो फाइनल्ली। लिमिट।
ल साथी,
सुरज, तिमी त लिमिटभन्दा नि माथि गएछौ त, तिमी त लिमिट क्रस गर्यौ नि।
जाने नै लिमिट त माथि हो, लिमिटलाई पुस गर्ने कि एक स्टेप अगाडि
हँ, अलि एक स्टेप माथि त अनि त्यो यमराज बस्नु भएको छ नि स्वर्ग, स्वर्ग त के होला, नर्कै छ त्यहाँ माथि।
लिमिटभन्दा
ए भगवान्, चिफ्ले हो भने त राम राम हो क्या यहाँ त। यस्तो ठाउँ पनि, यो जुत्तै माथि झोला फेरि 5 किलो
खोइ त्यो उठिनु होला नि तपाईँ, चिलिम होला त्यो। त्यहाँ गयो भने त सर्लगै हामीले त लतार्दै बोक्न सकिन्न के अरे, ओह्रालो तान्दै लाने
मोराको छिङ्गु स्कुलले भन्थ्यो त्यस्तै।
सबै लोड्नु होला नि के।
यहाँबाट खस्यो भने त मर्छ हो सिधै। केटाहरू कहाँ गए? यसरी शाहरुख खानको जब तक के जान होला के अरे, यस्तो गर्नुपर्ने होइन, अब यस्तो। सो गाइस फाइनली हामी चाहिँ यो पुरै घुम्यौँ। ड्रोन उडाउनु खोजेको, ड्रोन खासै उडेन। यो किन उडेन भने त्यसमा सेन्सर हुन्छ होइन, अनि यो केही देखिएन, पुरै ब्ल्याङ्क भयो भने त्यो अटोमेटिक झर्दो रहेछ कि, त्यो मानेन, अटो ल्यान्डिङ भन्यो। अनि अर्को कुरा चाहिँ एकदम हाइटमा उडाउनु मिल्दैन नि त, त्यस कारणले धेरै हाइटी भयो भने यो चाहिँ लिमिट हुन्छ क्या, माथिको डिस्टेन्स चाहिँ लिमिट हुन्छ भन्नाले माथिको हाइट चाहिँ लिमिट हुन्छ क्या कोरियाको। हामी त पिकमै छौँ नि त, यहाँबाट उड्दैन क्या, अरू ठाउँबाट ल्याउनु सक्यो होइन, नत्र सक्दैन। उनीहरू पनि यस्तो ब्लगरहरू रहेछ साथीहरू, छोपेर हिँडिरहेछन् होइन। एन्ड then so अब हामी झर्दैछौँ। सो भिडियो ब्लगलाई चाहिँ हेर्दै जानु होला र यहाँसम्म हेरिरहनुपर्छ भने एउटा लाइक गर्न नबिर्सिनु होला। अनि ग्रुपमा चाहिँ गाइस कोही चाहिँ जतिखेर पनि भोक लाग्यो भन्ने हुन्छ नि, यो मेरो साथी हो, फेरि खतम छ यार यो भाइ।
भोक लाग्यो जिरे।
पैसाको भए त आएन, भोक लाग्दैन त।
हो, मलाई पनि लाग्छ लाग्नु त साँच्चै हो। सो यस्तो मजा आइरहेछ। अब नेक्स्ट चाहिँ खतरा हुन्छ क्या गाइस।
सो क्युट।
सबभन्दा बेस्ट यहाँको चाहिँ
सबै बेस्ट छ।
सबै बेस्ट छ, खराब भनेको म मात्रै छु गाइस, किनकि म उटपट्याङ छु क्या सायद।
यहाँनिरको सबभन्दा राम्रो चाहिँ मलाई लागेको चाहिँ ट्याक्क यो माथि आइयो नि हामी, त्यसपछि समथिङ लाइक होइन अर्कै संसारमा गयो जस्तो कि।
नेचुरल यो उसै भयो,
अब तल झरेर हामी देखाउँछौँ कि तल झर्दाखेरि यस्तो कुहिरो सुइरो हुस्सुहरू केही पनि छैन नि त, त्यो चाहिँ डिफ्रेन्ट वर्ल्ड। अनि त्यसपछि यो माथि त्यो केबल कार चढेर माथि आउँदै गर्दाखेरि हुस्सु सुस्सु लागेको, अनि यो हुस्सुले चिसो त्यो पानी नै बोकेर थोपा नै बोकेर आउँदाखेरि होइन यो गर्मीमा सबभन्दा शीतल त त्यो भयो।
गर्मी पनि के होइन,
जे होस् यस्तो चाहिँ के भन्छ एक्सपिरियन्सहरू चाहिँ सधैँभरि लिनलाई हामीसँग टाइम नहुन सक्छ।
अलिक क्यामेरा टाढा राख्नु
आएको बेलामा चाहिँ अलिकति भरपुर लिगौँ भनेर अलि टाइम हामी फोटोसोटो खिच्ने उ गर्ने गरेर बस्यो पनि जे होस् रमाइलो एक्सपिरियन्स भयो।
Once in a life time experience जस्तै भयो होइन। माथि बस्यो टक्क कति लगभग 1 घन्टा जति बस्यो।
वेटिङमा। हेलो, कान्दा कस्तो त्यो प्लेनमा चढेको जस्तो हुँदो रहेछ होइन? प्लेनमा चढेको बेला त्यस्तै हुन्छ नि। स्वा अनि त्यो अलिकति चापले त धुम्म भयो जस्तो भयो यार भने त यार। तर तलपट्टि त गर्मी रहेछ यार होइन? गाइस, सो फाइनली सब सकियो यार। र यसरी हाम्रो सोक्छो एपिसोड यही नै समाप्त हुन्छ।